हामीले यसरी एउटा उद्योगको यसरी क्यालकुलेसन गरेर हरेक उद्योगलाई बिल दिएका छौँ। यो एउटा एक्सेल सिट हो।
यही ठगी हुन्छ, किनकि यो देशमा कर्मचारी नेताको ढिला सुस्ती कर्मचारीको मिलोमित बिना भ्रष्टाचार हुनै सक्दैन, ठगी हुनै सक्दैन। ठगीको मेन स्रोत नै कर्मचारी तन्त्र हो।
यदि अहिले लोड सेडिङ अन्त्य भएपछि नतिर्ने भन्ने हो भने उहाँहरूलाई मैले एकजनाले डाबर नेपाललाई 14 करोड फिर्ता गर्नुपर्छ। अब कसैले लोड सेडिङ अन्त्य भएपछि पनि तिरिरहने,
विवाद फैसला गर्ने राइट त तपाईँसित रहेछ नि, त्यो पनि नगरे देखिया छ।
त्यो आवश्यक डाटा हामीसँग छ, त्यो आवश्यकै होइन उहाँहरूलाई यो बिलको लागि, त्यो आवश्यकै होइन।
अहिलेको प्रधानमन्त्रीले चाहिँ लिनै चाहेन, गएको जाँदा जाँदैको प्रधानमन्त्रीले चाहिँ अचाक्ली क्रान्तिकारी गर्यो भन्ने कुरा छ। यहाँ पनि त कुरा त नलिनु भन्ने त रहँदै रहेछ त, नलिनु भने चाहिँ किन भने त?
मेरो एउटा प्रश्न मात्र के भन्दाखेरि एमडी साहबलाई, तपाईँका मातहतका कर्मचारीहरू जो छन् उनीहरूले कम्तीमा डेडिकेट र ट्रङ्क लाइनको बिल हरेक महिना तपाईँहरूले पठाउनु पर्थ्यो।
हरूलाई हामीले 4 रुपियाँ 75 पैसामा रातभरि दिइरहेछौँ। मेरै 5 रुपियाँ पर्छ, रातभरि 4 रुपियाँ 75 पैसा मात्रै उहाँहरूलाई रेट दिइरहेछु। मैले इन्डिया बेच्यो भने रातभरिमा मलाई 10 रुपियाँ आइसकेको हुन्छ। उहाँहरूलाई दिइरहेको छु त 4 रुपियाँ 75 पैसामा, वर्षभरिमा उहाँलाई यति सस्तोमा विद्युत दिइरहेछौँ।
समयमा किन तपाईँहरू विद्युत महसुल निर्धारण गरिदिनुहुन्न? किन हडताल गर्नुहुन्छ? कुन व्यापारीको इन्ट्रेस्टमा हडताल गर्नुहुन्छ? कसको इन्ट्रेस्टमा हडताल गर्नुहुन्छ? तपाईँ के को लागि त्यहाँ बस्नुभएको छ? सरकार राज्यले तपाईँलाई त्यत्रो सुविधा के को लागि दिएछ?
व्यापारीहरूले बिल नतिरेको भन्ने कुरा, यो कलेक्टिभ स्टेटमेन्टले उनीहरूले बिल नै नतिरेको भन्ने कुराले गर्दाखेरि हिजो पनि एकजना व्यापारीले भन्नुभयो, हामीले बिल नतिरेको हो र हामीले प्रिमियम चार्ज तिर्ने आधार मागेको हो भनेर भन्नुभएको छ। अहिलेसम्म नियमित बिल तिरेको नतिरेको भन्ने कुरा प्राधिकरणले स्पष्ट पारिदिनु पर्ने होइन र?
6-7 महिना एक वर्षै भयो छलफल भयो होला त्यसको। हामीले धेरैचोटि बयान दिएका छौँ, लिखितमा दिएका छौँ, चाहिँ मौखिकमा दिएका छौँ, सबैसँग बयान लिनुभएको छ। र 77 सालमा आएर, 77 साल 12 महिना हो, 77 साल चैततिर आएर लेखा समितिले निर्देशन दिएको छ यो सबै चाहिँ महसुल उठाउनु र महसुल नउठाउने कर्मचारीलाई व्यवस्थापनलाई कारवाही समेत गर्नु भन्ने लाइनमा चाहिँ त्यो निर्देशन भइसकेको अवस्था छ। लेखा समितिको दुईवटा यो डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धमा लेखा समितिले तत्कालीन अवस्थामा यसरी निर्देशन भइसकेपछि र त्यो बिचमा त्योभन्दा अगाडि धेरै चाहिँ समस्या यो भएपछि तत्कालीन अवस्थामा यो मन्त्री परिषदले एउटा कमिटी गठन गर्यो 76 सालमा। 76 सालमा 76 साल मङ्सिर पौष 21 गते एउटा कमिटी गठन गर्यो। तीनजना मन्त्री होइन, तीनजना मन्त्री, ऊर्जा मन्त्री, अर्थमन्त्री र उद्योग मन्त्रीको संयोजनमा तीनजना सचिव, ऊर्जा सचिवको संयोजकत्वमा अर्थ सचिव, उद्योग सचिव राखेर त्यो कमिटी गठन भयो। यो हाई लेभलको कमिटी गठन भएको छ। त्यो कमिटीले एउटा रिपोर्ट दियो 77 सालमै। त्यो रिपोर्टमा चाहिँ तीनटा क्याटेगोरी छुट्याएको छ। लोड सेडिङ अन्त्य के अरे यो शिवम सिमेन्टको 6 महिनाको जुन छ यो महसुल निर्धारण आयोगले अनुमोदन गरेको अवधि यो 72 साउनदेखि 72 पुससम्मको अवधिलाई त्यो कानुनी सबजुडिसमा राखियो र त्यसपछिको लोड सेडिङको अवधि भनेर 72 माघदेखि 75 वैशाखसम्मलाई लोड सेडिङको अवधि भनेर राखियो र त्यसपछिको 77 असारसम्मको चाहिँ यो लोड सेडिङ अन्त्य भएको तर त्यो चाहिँ रेट चाहिँ लागू भइरहेको अवस्थालाई चाहिँ थर्ड क्याटेगोरीमा राख्यो। यो पहिलो र तेस्रो क्याटेगोरी चाहिँ नियमन आयोग आइसकेको हुनाले नियमन आयोगले आवश्यक निर्णय गर्ने भनेर चाहिँ त्यहाँ त्यसको सुझावमा आयो र बिचको पार्ट चाहिँ लिने भनेर आयो। बिचको पार्ट अहिले हामी जुन लिने भनेर निर्णय गरेका छौँ बिचको पार्ट लिने भनेर आयो। त्यसपछि एनइएको बोर्डले त्यो जुन पहिलो र लास्ट पार्टको जुन छ त्यो चाहिँ बढी थियो लास्ट पार्टको, त्यसको सम्बन्धमा नियमन आयोगलाई पटक पटक चाहिँ त्यसको निर्णयको लागि पटक पटक प्रधानमन्त्रीको चाहिँ सहज प्रधानमन्त्रीले सहजीकरण गरेर धेरै चरण छलफल हुँदाखेरि नियमन आयोगले त्यसको कुनै ठोस निर्णय नगरेको हुनाले हामीले त्यो फर्स्ट र लास्टको सम्बन्धमा निर्णय गर्न सकेन। बिचको लिने भनेर प्रष्ट व्यवस्था थियो र क्याबिनेटले, तत्कालीन क्याबिनेटले यो निर्णय कार्यान्वयन गर्ने भनेर विद्युत प्राधिकरणलाई पनि पठाएको छ, सबैलाई पठाएको छ भनेपछि त्यो बिचको त लिने नै हो र त्यो बिच यो पहिलो र चाहिँ लास्टको पार्टको चाहिँ नियमन आयोगले निर्णय गर्ने भन्ने थियो। र हामीले धेरै चरणको छलफल पछि पनि नभएपछि हामीले लाइन काट्यौँ, दुई तिनचोटि लाइन काटेका छौँ। तिनचोटि लाइन काट्दाखेरि पहिलोचोटि हामीले 76 साल चैतमा चाहिँ लाइन काट्ने बेलामा तत्कालीन अवस्थामा अर्थमन्त्री, ऊर्जा मन्त्री र उद्योग मन्त्री सबै बसेर एउटा माइन्युट गर्नुभयो। कोभिडको अवस्थामा, अप्ठ्यारो अवस्थामा यो चाहिँ यो लाइनलाई तत्काललाई जोड्ने र पछि चाहिँ आवश्यक चाहिँ क्याबिनेटबाट आवश्यक निर्णय गरेर त्यो अगाडि बढ्नेछ भन्ने लाइनमा त्यो गयौँ, त्यो जोड्यौँ। र हामीले अस्ति मात्रै होइन, त्योभन्दा अगाडि पनि हामीले 24 दिन लाइन काटेका थियौँ। पौषमा, अस्ति पौषमा लाइन काट्यौँ। लाइन काट्दाखेरि चाहिँ क्याबिनेटले फेरि एउटा निर्णय के गर्नुभयो भने यो गिरीशचन्द्र लाल आयोग, यो लाल आयोग गठन गर्नुभयो र त्यो आयोग गठन गरेर त्यसको चाहिँ रिपोर्ट आएर निर्णय नभएसम्मको लागि लाइन जोड्ने भनेर हामीलाई लिखितमा पठाएको हुनाले विद्युत प्राधिकरणको बोर्डले त्यो चाहिँ हामीले।